सबैमा मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत भाग 52 श्रृङ्खला 52मा म आज एउटा नयाँ कविता लिएर हजुरहरूसमक्ष प्रस्तुत भएको छु। मेरो कविताको शीर्षक छ उनको उत्तरको प्रतीक्षामा। प्रियतम, आज यो दिन तिमी धेरै निराश छौ। प्रियतम, आज यो दिन तिमी साह्रै विवश छौ। प्रियतम, आज यो दिन तिमी धेरै निराश छौ। प्रियतम, आज यो दिन तिमी साह्रै विवश छौ। मलाई याद आउँछ प्रिया त्यो तिम्रो कल्पनामा, मलाई अलग्गिन मन छैन प्रिया तिम्रो सम्झनामा। मलाई याद आउँछ प्रिया तिम्रो त्यो कल्पनामा, मलाई अलग्गिन मन छैन प्रिया तिम्रो त्यो सम्झनामा। के हुन सक्छ यहाँ तिम्रो सम्झना बाहेक, विवशताको आँसु पिएर यहाँ सिर्फ तिम्रो लागि जिउनु बाहेक। के हुन सक्छ यहाँ तिम्रो सम्झना बाहेक, विवशताको आँसु पिएर यहाँ सिर्फ तिम्रो लागि बाँच्नु बाहेक। ठिकै छ प्रिया, मेरो सम्झना आउँछ भने जीवन दान गर्न तयार छु। कसो गरौँ प्रिया अविरल वर्षाको सामना, गर्दै रहे तिमी पनि हाम्रो मिलनको कामना। ठिकै छ प्रिया, मेरो सम्झना आउँछ भने जीवन दान गर्न तयार छु। कसो गरौँ प्रिया अविरल वर्षाको सामना, कसरी गरौँ प्रिया अविरल वर्षाको सामना, गर्दै रहे तिमी पनि हाम्रो मिलनको कामना। प्रिया तिमी मदेखि टाढा भए पनि सँगै बसे जस्तो लाग्छ, जहाँ जसरी भए पनि तिमी किन याद आउँछ, तिम्रो याद किन आउँछ। प्रिया तिमी मदेखि टाढा भए पनि सँगै बसे जस्तो लाग्छ, जहाँ जसरी भए पनि तिम्रो याद किन आउँछ। तिमी सक्छौ भने उत्तर लेखी पठाइदेऊ, मलाई उत्तरको खाँचो छ, तिम्रो वास्तविक प्रेमीको माग छ। तिमी सक्छौ भने उत्तर लेखी पठाइदेऊ, मलाई उत्तरको खाँचो छ, तिम्रो वास्तविक प्रेमीको माग छ, तिम्रो वास्तविक प्रेमीको माग छ। यो मैले मेरो आफ्नो 52औँ श्रृङ्खलाको कविता हजुरहरूलाई वाचन गरेर सुनाएँ। अर्को भागमा फेरि पुनः 53औँ भागमा भेट हुने बाचासहित हजुरहरूलाई मैले मेरो कविता वाचन यहीँ अन्त्य गरेँ। अब यो कविता चाहिँ हजुरहरूले युट्युबमा गएर बेलुका 6:15 अपलोड हुन्छ। त्यति बेला हजुरहरूले यो कविता हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ भन्दै म अहिलेलाई बिदा माग्दछु।